विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 6 को एकिक नियम भन्ने पाठ 8 को पेज नम्बर 101 मा रहेको अभ्यास 8.1 मा छौँ। प्रश्न नम्बर 6 मा छौँ हामी। केही प्रश्नहरू योभन्दा अगाडिको पाठमा हामीले पढिसकेका छौँ। प्रश्न नम्बर 6 मा हामीलाई के भनेको छ भने सबिनाले एउटाको रु 45 का दरले एक दर्जन कापी किनेछन्। उनले पसलेलाई जम्मा कति रकम तिर्नु पर्दछ हिसाब गर्नुहोस् भनेको छ। एउटाको रु 45 भनेको एकाइ वस्तुको मूल्य 45 दियो र वस्तुहरूको संख्या भनेको एक दर्जन कापी। एक दर्जन कापी भनेपछि 12वटा कापी हुन्छ। एक दर्जन भनेको 12वटा र 12वटाको कति तिर्ने भन्ने कुरा छ। त्यस कारणले जम्मा मूल्य भनेको चाहिँ हामी के गर्छौँ भने यो 45लाई एक दर्जन कापी अर्थात् 12वटाले गुणन गर्छौँ र हाम्रो एन्सर निस्कन्छ। त्यसकारण यहाँनिर एकाइ वस्तुको मूल्य भनेको एउटा कापीको मूल्य भनेको एउटा कापीको मूल्य बराबर रु 45 छ। अब हामीले जान्नुपर्ने कुरा के हो भने एक दर्जन भनेको 12वटा हो। एक दर्जनमा 12वटा हुन्छ। हामीले 12वटा कापीको मूल्य निकाल्नु पर्नेछ। त्यसकारण के गर्छौँ भने 12वटा कापीको मूल्य बराबर यो जम्मा कापीको मूल्य निकाल्नको लागि वा 12वटा कापीको मूल्य निकाल्नको लागि एउटा कापीको मूल्यलाई 12ले गुणन गर्ने। त्यसकारण एउटा कापीको मूल्य भनेको रु 45 हो। रु 45लाई हामीले 12वटाको निकाल्नु पर्नेछ भने 12ले गुणन गर्नु पर्यो। अब के गरौँ भने गुणन गरौँ। 12 पञ्चे 60 को शून्य हातमा लाए 6। अब पालो 4 को 12 चौको 48, 48मा 6 जोड्यो भने 54। त्यसकारण 12वटा कापीको मूल्य अर्थात् जम्मा तिर्नुपर्ने पसलेलाई तिर्नुपर्ने मूल्य भनेको 540 हुँदो रहेछ। अतः पसलेलाई तिर्नुपर्ने जम्मा मूल्य, जम्मा रकम भनेको छ, त्यसकारण रकम लेखौँ। जम्मा रकम रु 540 हो। जम्मा तिर्नुपर्ने रकम 540 रहेछ भनेर हामी लेख्छौँ। त्यसै गरी प्रश्न नम्बर 7 मा हामीलाई 100वटा चक्लेट भएको एक प्याकेट चक्लेटको मूल्य रु 500 पर्छ भन्यो, अर्थात् 100वटा चक्लेटको 500 रुपियाँ पर्छ। त्यसकारण एउटा चक्लेटको मूल्य कति हुन्छ भनेको छ। हामीले के गर्छौँ भने एकाइ वस्तुको मूल्य निकाल्नको लागि अर्थात् एउटा चक्लेटको मूल्य निकाल्नको लागि जम्मा मूल्यलाई चक्लेटहरूको सङ्ख्याले भाग गर्छौँ। एउटा चक्लेट निकाल्नको लागि, एउटा चक्लेटको मूल्य निकाल्नको लागि चक्लेटहरूको जम्मा मूल्यलाई चक्लेटहरूको सङ्ख्याले भाग गरेपछि एउटा चक्लेटको मूल्य निस्किन्छ। अब यहाँनिर केही कुराहरू हामीलाई थाहा छ, त्यो कुरा लेखौँ। चक्लेटको जम्मा सङ्ख्या, चक्लेटको सङ्ख्या भनेको 100वटा हो, 100वटा। अब जम्मा मूल्य कति हो त? जम्मा मूल्य भनेको रु 500 हो र हामीलाई निकाल्नु पर्ने एउटा चक्लेटको मूल्य हो। एउटा चक्लेटको मूल्य, चक्लेटको मूल्य बराबर वा यो निकाल्नु पर्नेछ। अब हामीले थाहा पाउनु पर्ने कुरा के हो भने एउटा चक्लेटको मूल्य निकाल्नको लागि जम्मा मूल्यलाई चक्लेटको सङ्ख्याले अर्थात् एकाइ वस्तुको मूल्य निकाल्नको लागि जम्मा मूल्यलाई वस्तुहरूको सङ्ख्याले भाग गर्ने भनेको छ। त्यसकारण हामी अब के गर्छौँ भने एउटा चकलेटको मूल्य बराबर जम्मा मूल्य अपनमा चकलेटको संख्या गर्छौँ। चकलेटको संख्या हामीसँग जम्मा मूल्य कति छ भने रु 500 छ, रु 500 लेखौँ, रु 500। अब चकलेटको संख्या कति हो त भन्दा 100वटा चकलेट हो, 100 लेखौँ। अब ध्यान दिनु होला, हामीसँग यहाँ दुईटा शून्य छ अंशमा पनि र हरमा पनि दुईटा शून्य छ, त्यसकारण यी दुईटा शून्यहरू एक आपसमा कटे र यहाँ चाहिँ यो शून्य र यो शून्य, यो शून्य र यो शून्य कटेपछि माथि 5 बच्यो, तल 1 बच्यो। 5लाई 1ले भाग गर्दा 5 हुन्छ, त्यसकारण एउटा चकलेटको मूल्य 5 हुँदो रहेछ। यो हाम्रो एन्सर हो। एउटा चकलेटको मूल्य कति रहेछ त भन्दा 5 रुपियाँ हुँदो रहेछ। प्रश्न नम्बर 8 मा हामीलाई 5 दर्जन केरा किन्दा रामले रु 600 तिरेछ भने एक दर्जन मात्र किनेको भए कति तिर्नु पर्थ्यो निकाल्नुहोस् भनेको छ। यहाँ हेर्नुहोस् त, हामीलाई केही कुराहरू थाहा छ, ती कुराहरू लेखौँ। 5 दर्जन केरा किन्दा भनेपछि केराको संख्या कति हो भनेर लेखौँ। केराको संख्या भनेको 5 दर्जन हो हैन, यो कुरा हामीलाई थाहा छ। त्यसै गरी अब जम्मा उनले तिरेको रकम कति हो? जम्मा रकम भनेको रु 600 हो हैन। त्यसो भए हामीलाई कतिको निकाल्नु पर्नेछ भने एक दर्जनको निकाल्नु पर्नेछ। एक दर्जन केराको मूल्य बराबर वा यो हामीले निकाल्नु पर्नेछ। अब यसमा हामी के गर्छौँ भने एकाइ मूल्य निकाल्नु पर्नेछ, अर्थात् एक दर्जन केराको मूल्य निकाल्नु पर्नेछ भने जम्मा रकमलाई हामीले केराको संख्याले भाग गर्छौँ। एक दर्जन केराको मूल्य निकाल्न के गर्ने त भन्दा एक दर्जन भनेको एकाइ हो र एकाइ वस्तुको मूल्य निकाल्न के गर्ने भने जम्मा मूल्यलाई वस्तुहरूको संख्याले भाग गर्ने। यहाँ जम्मा मूल्य अर्थात् जम्मा रकम, जम्मा मूल्य भन्नु र जम्मा रकम भन्नु एउटै हो। जम्मा रकम, जम्मा मूल्यको ठाउँमा जम्मा रकम लेख्यौँ। अब वस्तुहरूको संख्या भनेको के हो भन्दा केराको संख्या, केराको संख्याले भाग गर्ने। यसरी हामी केराको संख्याले भाग गर्छौँ। अब जम्मा रकम कति छ त भन्दा जम्मा रकम हामीसँग 600 छ, 600 हामीसँग जम्मा रकम छ। त्यसपछि केराको संख्या कति हो भन्दा केराको संख्या 5 दर्जन हो, 5। अब 600लाई 5ले भाग गर्ने हो, 600लाई 5ले भाग गरौँ। ल यहाँनिर हामी 5ले 600लाई भाग गरिरहेछौँ। ध्यान दिनु होला, 5ले 6लाई एक पटक 5 एकाने 5 भयो। अब 6बाट 5 घटाउँदा कति हुन्छ भन्दा 1 हुन्छ, 1 हुने भयो। 6बाट 5 घटाउँदा 1। अब यो 0 झर्ने पालो आयो, 0 झर्यो, 5 दुना 10। अब पालो 0को, 0लाई भाग जानको लागि 5ले 0लाई नै गुणन गर्नुपर्छ, 5 0 0, अर्थात् 600लाई 5ले 120 पटक भाग जाँदो रहेछ। त्यसै कारण एक दर्जन केराको मूल्य कति हुने रहेछ त भन्दा 120 हुने रहेछ। हामी यसरी यसको एन्सर निकाल्छौँ। प्रश्न नम्बर 9 मा हामीलाई मिनाले 60वटा नोटबुकलाई रु 6000 मा किनेछन् भनेर भन्यो। भने नोटबुक हामीसँग कतिवटा छ भन्दा 60वटा छ। यो लेखौँ, जे कुरा हामीलाई थाहा छ त्यो कुरा लेखौँ। नोटबुकको संख्या, नोटबुकको संख्या भनेको कति हो भन्दा 60वटा हो। अब यो 60वटाको जम्मा मूल्य कति हो भन्दा रु 6000 हो।
60वटाको नोटबुकको जम्मा रकम वा जम्मा मूल्य भनेको रु 6000 हो। यहाँसम्म हामीले सिद्ध्यायौँ। यदि उनले एक दर्जन किनेको भए कति तिर्नु पर्थ्यो भन्यो। एक दर्जन भनेको कति हो त भन्दा एक दर्जनमा 12वटा नोटबुक हुन्छ। जुन पनि नोटबुक मात्र नभएर जे पनि 12वटै हुन्छ, नोटबुक हुन्छ। त्यसकारण हामीलाई सोधेको के हो भने 12वटा नोटबुकको रकम वा मूल्य, 12वटा नोटबुकको मूल्य बराबर वा यो हामीलाई सोधेको हो। एक दर्जन भनेको 12वटा नोटबुकको मूल्य कति हुन्छ भन्यो। अब हामीले के गर्छौँ भने सबभन्दा पहिला एउटा नोटबुकको मूल्य निकाल्छौँ। एकवटा नोटबुकको मूल्य, एकवटा नोटबुकको मूल्य, एकवटा नोटबुकको मूल्य कसरी निकाल्ने हैन? एकवटा नोटबुकको मूल्य कसरी निकाल्ने भने जम्मा मूल्यलाई नोटबुकको संख्याले भाग गर्ने। अघि नै पनि त्यस्तै गरेका थियौँ हामीले। जम्मा मूल्यलाई नोटबुकको संख्याले भाग गरौँ। नोटबुकको संख्या, जम्मा मूल्यलाई नोटबुकको संख्याले भाग गर्ने। अब एकवटा नोटबुकको मूल्य हामीले के भन्यौँ भने जम्मा मूल्य अपन नोटबुकको संख्या भन्यौँ हैन। एकवटा नोटबुकको मूल्य निकाल्नको लागि जम्मा मूल्यलाई नोटबुकको संख्याले भाग गर्ने भनेका छौँ। भने जम्मा मूल्य कति हो भन्दा जम्मा मूल्य भनेको 6000 हो, 6000। अब अपनमा नोटबुकको संख्या कति हो भन्दा 60वटा हो, 60 लेखौँ। ध्यान दिनुपर्ने कुरा के छ भने यहाँ एउटा जिरो यहाँ छ, यहाँ पनि एउटा जिरो छ भने यो जिरो र यो जिरो कट्यो। त्यसै गरी कति बच्यो त भन्दा हामीसँग माथि 600 बच्यो र तल 6 बच्यो। अब यो यहाँ पनि माथि पनि 6 छ, तल पनि 6 छ, त्यसकारण 6ले नै भाग गरौँ। 6 एकाने 6 भयो, 6लाई एक पटक 6ले भाग खायो भने अब फेरि यसलाई 6लाई कतिपटक भाग जान्छ भने 6 एकाने 6, यो 0 को 0, यो 0 को 0, अर्थात् हामीसँग माथि 100 बच्यो, तल कति बच्यो भन्दा 1 बच्यो। 100 अपन 1 भनेको कति हो भन्दा 100 रु 100। अर्थात् एकवटा नोटबुकको मूल्य कति पर्दो रहेछ त भन्दा 100 पर्दो रहेछ। एउटाको नोटबुकको मूल्य हामीले निकाल्यौँ, तर हामीलाई निकाल्नु पर्ने एक दर्जनको, एक दर्जन नोटबुकको मूल्य निकाल्न भनेको छ। एक दर्जन नोटबुकको मूल्य यसलाई हामी कसरी निकाल्छौँ? एक दर्जन नोटबुकको मूल्य कसरी निकाल्छौँ भन्दा एकाइ मूल्य अर्थात् एउटा नोटबुकको मूल्यलाई कतिवटा नोटबुक किन्नु पर्ने हो भने 12वटा नोटबुक किन्नु पर्ने हो, एक दर्जन किन्नु पर्ने हो भनेको 12वटा किन्नु पर्ने। त्यही 12ले एकवटा नोटबुकको मूल्यलाई गुणन गरेमा एक दर्जन नोटबुकको मूल्य आउँछ। त्यसकारण के गरौँ भने एक दर्जन नोटबुकको मूल्य निकाल्नको लागि एकवटा नोटबुकको मूल्य इन्टु यसलाई कतिले गुणन गर्नु पर्यो भन्दा एक दर्जन छ भने 12वटाले गुणन गर्नु पर्यो। अर्थात् 12वटाले के गर्ने, एक दर्जन भनेको कति हो 12वटा, 12वटाले गुणन गरौँ। अब एकवटा नोटबुकको मूल्य कति छ भन्दा रु 100 छ, रु 100 इन्टु यो 12। अब 12ले शून्यलाई गुणन गर्दा 12 0 0, 12ले फेरि अर्को जिरोलाई गुणन गर्दा 12 0 0, 12ले 1लाई गुणन गर्दा 12 एकाने 12, अर्थात् 12वटा नोटबुकको मूल्य कति हुँदो रहेछ त भने 1200।
त्यही 12वटाको मूल्य भनेकै एक दर्जनको मूल्य हो। त्यसैगरी प्रश्न नम्बर 10 मा हामीलाई प्रश्नले के भन्यो भन्दा एउटा पार्कमा प्रवेश गर्दा 100 जनाको टिकटको जम्मा मूल्य रु 3600 पर्यो भने एकजनाको टिकटको मूल्य कति होला भनेर सोधेको छ। हामीलाई जम्मा मानिसहरूको संख्या भनेको 100 जना दियो र ती 100 जनाको जम्मा टिकटको मूल्य भनेको हामीलाई दिएको छ 3600। त्यो थाहा भएको कुरा पनि लेखौँ। जम्मा मानिसको संख्या, जम्मा मानिसको संख्या कति हो भन्दा 100 जना हो, 100 जना हो। त्यसै गरी जम्मा मूल्य कति हो त? यो 100 जनाले कति रुपियाँ तिरे त? जम्मा मूल्य सबैको गर्दाखेरि कति तिरे भन्दा रु 3600 तिरे। अब हामीलाई निकाल्नु पर्ने के हो त भन्दा एकजनाको टिकटको मूल्य निकाल्नु पर्ने छ भने एकजनाको टिकटको मूल्य निकाल्नु पर्ने छ बराबर वाट। अब ध्यान दिनु होला, हामीले के गर्नु छ भने एकजनाको टिकटको मूल्य निकाल्नु पर्ने छ। एकजनाको टिकटको मूल्य हेर्नुहोस् है, अब एकाइ मूल्य हो यो। एकजनाको टिकटको मूल्य भनेको एक भन्ने बित्तिकै एकाइ, एकाइलाई हामी के गर्थ्यौँ भने जम्मा मूल्यलाई वस्तुहरूको संख्याले भाग गर्थ्यौँ। त्यही कुरा हामी लेख्छौँ, जम्मा मूल्यलाई वस्तुहरूको संख्या भनेको यहाँ मानिसको संख्या हो, मानिसको संख्याले के गर्ने? भाग गर्ने। मानिसको संख्याले भाग गर्छौँ। ध्यान दिनुहोस् है। अब जम्मा मूल्य कति छ? जम्मा मूल्य भनेको हामीसँग 3600 छ, 3600। मानिसको संख्या कति छ भन्दा 100 जना छ, 100 जना। अब यहाँनिर ध्यान दिनुहोस् त, हामीसँग यहाँ अंशमा पनि दुईटा शून्य छ, हरमा पनि दुईटा शून्य। त्यसो भए यो दुईटा शून्य र यो दुईटा शून्य कट्यो, हामीसँग माथि अंशमा 36 बच्यो, हरमा 1 बच्यो। अब 36लाई 1ले भाग गर्दा कति हुन्छ त भन्दा 36 नै हुन्छ। त्यसकारण रु कति भयो त? 36। अर्थात् एकजनाको टिकटको मूल्य कति रहेछ भन्दा 36 रुपियाँ रहेछ। यसरी हामी निकाल्छौँ। प्रश्न नम्बर 11 मा हामीलाई दिएको मूल्यको आधारमा तलको तालिकामा मूल्य भर्नुहोस् भनेको छ। तालिकामा हामीलाई प्रश्न दिएको छ क ख ग गरेर, मैले क नम्बरको मात्रै यहाँ लेखेको छु। क नम्बरमा हामीलाई दुईवटा वस्तुको मूल्य 16 रुपियाँ छ र यसबाट हामीले एकाइ मूल्य निकाल्नु पर्नेछ र 5वटा वस्तुको मूल्य निकाल्नु पर्नेछ र 8वटा वस्तुको मूल्य निकाल्नु पर्नेछ। अब एकाइ मूल्य निकाल्नको लागि हामीले के गर्छौँ भन्दा एकाइ मूल्य निकाल्नको लागि जम्मा मूल्यलाई वस्तुहरूको संख्याले भाग गर्छौँ। एकाइ मूल्य निकाल्न है, ध्यान दिनुहोस् है। यहाँनिर समाधानमा मैले के गरेँ भने एकाइ मूल्य निकाल्नको लागि हामी के गर्छौँ भन्दा वस्तुको जम्मा मूल्य अर्थात् जम्मा मूल्यलाई वस्तुहरूको संख्याले भाग गर्छौँ। वस्तुको संख्याले भाग गर्ने। अब जम्मा मूल्य कति छ? जम्मा मूल्य कति छ भने रु 16 रुपियाँ रहेछ। र एकाइ मूल्य कति, वस्तुको संख्या कति छ भन्दा दुईवटा भनेको छ। यहाँ वस्तु भनेको दुईवटा हो, त्यसकारण 2। अब ध्यान दिनुहोस् त, अब 16लाई 2ले भाग गर्ने हो, 16लाई 2ले भाग गर्ने, त्यसकारण 16लाई 2ले भाग गर्ने कतिपल्ट भाग जान्छ भने 2 8 16, 8 पटक भाग जान्छ, त्यसकारण रु 8 हुने भयो। अब हामीले एकाइ मूल्य निकाल्यौँ। अब 5वटा वस्तुको मूल्य भनेको छ, फेरि हामीलाई के दियो त?
पाँचवटा वस्तुको मूल्य कति हो भनेर भन्यो। पाँचवटा वस्तुको मूल्य बराबर पाँचवटा वस्तुको मूल्य कसरी निकाल्ने भन्दा एकाइ मूल्यलाई वस्तुको संख्याले गुणन गर्ने। एकाइ मूल्य इन्टु वस्तुको संख्या गर्ने, वस्तुको संख्या जुन वस्तु हामीलाई दिएको छ त्यही वस्तु। र एकाइ मूल्य कति निकालेका छौँ अहिले भर्खरै भन्दा एकाइ मूल्य हामीले 8 रुपियाँ निकाल्यौँ। एकाइ मूल्य 8 इन्टु वस्तुको संख्या, वस्तुको संख्या भनेको पाँचवटा भन्यौँ। हेर्नुहोस् है कतिवटा भनेको छ, पाँचवटा, त्यस कारण 5 लेख्न पर्यो। र यो रु 8 भएकोले रु 8 लेखौँ, रुको रु 8 पञ्चे 40 हुने भयो। पाँचवटा वस्तुको मूल्य कति हुँदो रहेछ त भन्दा पाँचवटा वस्तुको मूल्य 40 हुँदो रहेछ। फेरि अर्को हामीलाई निकाल्न भनेको छ 8वटा वस्तुको मूल्य। फेरि हामीलाई के निकाल्न भन्यो भन्दा 8वटा वस्तुको मूल्य। यो कसरी निकाल्ने भन्दा त्यही अघि नै ठ्याक्कै त्यही कुरा, एकाइ मूल्य इन्टु वस्तुको संख्या, एकाइ मूल्य इन्टु वस्तुको संख्या। अब एकाइ मूल्य कति हो भन्दा एकाइ मूल्य हामीले अहिले भर्खरै निकाल्यौँ, रु 8 निकालेका छौँ। रु 8 इन्टु वस्तुको संख्या कति हो त, यहाँ हेर्नुहोस् त 8वटा वस्तु भनेर भनेपछि वस्तुको संख्या 8 हुने भयो। 8 बराबर रु 8ले 8लाई गुणन गरिदिएपछि 64 हो। यो हाम्रो एन्सर हुन गयो। त्यसै गरी प्रश्न नम्बर 11 को खमा हामीहरूलाई दुईवटा वस्तुको मूल्य रु 150 दियो र एकाइ मूल्य कति हुन्छ निकाल्नु पर्नेछ। पाँचवटा वस्तुको मूल्य निकाल्ने र आठवटा वस्तुको पनि मूल्य निकाल्ने हो। अब यसको समाधानमा हामी के गर्छौँ भने एकाइ मूल्य निकाल्नको लागि जम्मा मूल्यलाई वस्तुको संख्याले भाग गर्छौँ। एकाइ मूल्य निकाल्न है, जम्मा मूल्य कति हो भन्दा 150 रुपियाँ हो। 150 रुपियाँ रु 150। अब वस्तुको संख्या कति हो भन्दा दुईवटा वस्तु, त्यसकारण वस्तुको संख्या भनेको 2। अब 2ले 150लाई भाग गरौँ, 2ले 150लाई भाग गरौँ। अब एकलाई भाग जान्न 5 पनि लिनु पर्यो, 15 भयो, 2 7 14, 5बाट 4 घटाउँदा 1 बच्यो, 1बाट 1 घटाउँदा 0 बच्यो। अब 0लाई झारौँ, 2 पञ्चे 10 भयो, 10। अर्थात् 150लाई 2ले भाग गर्दा 75 हुने रहेछ, 75। यो हाम्रो एकाइ मूल्य आयो। फेरि हामीलाई के भनेको छ भने पाँचवटा वस्तुको मूल्य निकाल्न भयो। फेरि पाँचवटा वस्तुको मूल्य कसरी निकाल्ने त भन्दा पाँचवटा वस्तुको मूल्य निकाल्नको लागि एकाइ मूल्यलाई वस्तुको संख्याले गुणन गर्ने, एकाइ मूल्यलाई वस्तुको संख्याले गुणन गर्ने। एकाइ मूल्य कति छ? एकाइ मूल्य रु 75 छ इन्टु वस्तुको संख्या कति हो भन्दा यहाँ पाँचवटा वस्तु भनेकोले वस्तुको संख्या 5 भयो। अब गुणन गरौँ, 5ले 75लाई, 5ले 5लाई गुणन गर्दा 5 पञ्चे 25को 5 हातमा लायो 2। अब 7लाई 5 7 35, 35मा 2 जोड्यो भने 37 हुने भयो। 375 रुपियाँ एन्सर भयो। त्यसै गरी फेरि आठवटा वस्तुको मूल्य निकाल्नु पर्ने भयो। आठवटा वस्तुको मूल्य निकाल्नको लागि एकाइ मूल्यलाई वस्तुको संख्याले गुणन गर्ने हो। आठवटा वस्तुको मूल्य निकाल्नु पर्नेछ। आठवटा वस्तुको मूल्य निकाल्नलाई त्यही पाँचवटा वस्तुको मूल्यको जस्तै गरी गुणन गरौँ। एकाइ मूल्यलाई वस्तुको संख्याले गुणन गर्ने। एकाइ मूल्य कति हो? एकाइ मूल्य हामीले 75 निकालेका छौँ। वस्तुको संख्या कति हो त भन्दा वस्तुको संख्या 8 हो। 8को 8 नै हुने भयो। अब 8ले 5लाई गुणन गरौँ, 8 पञ्चे 40को 0 हातमा लायो 4 र 4 हातमा लाग्यो, 8ले अब 7लाई गुणन गरौँ, 8 7 56, 56मा 4 जोड्यो भने 60 हुने भयो, 600। अर्थात् 8वटा वस्तुको मूल्य कति हुँदो रहेछ त भन्दा 600 हुँदो रहेछ। यो हाम्रो एन्सर भयो। अब प्रश्न नम्बर 11 को हामी गमा छौँ। हामीलाई 11 को गमा दुईवटा वस्तुको मूल्यहरू 1000 दिएको छ। हामीलाई निकाल्नु पर्ने एकाइ मूल्य, 5वटा वस्तुको मूल्य र 8वटा वस्तुको मूल्य हो। पहिला हामी एकाइ मूल्य निकाल्छौँ। यसको समाधानमा एकाइ मूल्य निकाल्न के गर्ने भने जम्मा मूल्यलाई वस्तुको संख्याले भाग गर्ने। जम्मा मूल्यलाई वस्तुको संख्याले के गर्छौँ? भाग गर्छौँ। जम्मा मूल्य कति छ भन्दा जम्मा मूल्य भनेको 1000 रुपियाँ हो। त्यसकारण जम्मा मूल्य भनेको कति? 1000 लेखौँ। र वस्तुको संख्या कति हो त भन्दा दुईवटा भनेर दिएको छ यहाँ। दुईवटा वस्तुको मूल्य 1000 भनेपछि जम्मा वस्तु कति भयो? दुईवटा भयो, 2 लेखौँ। अब 1000लाई 2ले भाग गर्ने हो। 1000लाई हामी 2ले भाग गरौँ। अब 10लाई भाग गरौँ त 2 पञ्चे 10। अब हामीसँग कति बच्यो? दुईटा शून्य बच्यो भने यहाँ माथि दुईटा शून्य राखिदियो। त्यसकारण यहाँ ध्यान दिउँ त 2ले 1000लाई भाग गर्दा कति हुने रहेछ? 500 हुने रहेछ। भने एकाइ मूल्य कति भयो? 500 भयो। एकाइ मूल्य यो हाम्रो एन्सर हो। त्यसै गरी अर्को हामीलाई निकाल्नु पर्ने छ 5वटा वस्तुको मूल्य। 5वटा वस्तुको मूल्य निकाल्नको लागि हामी के गर्छौँ भने एकाइ मूल्यलाई वस्तुको संख्याले गुणन गर्छौँ। एकाइ मूल्यलाई वस्तुको संख्याले गुणन गर्छौँ। एकाइ मूल्य कति हो? एकाइ मूल्य अहिले भर्खरै हामीले निकालेका छौँ रु 500 निकालेका छौँ इन्टु वस्तुको संख्या कति हो त? यहाँ 5वटा वस्तु भनेपछि वस्तुको संख्या कति भयो? 5 भयो। अब दुईटा शून्यलाई गुणन गर्दा दुईटा शून्य लेखौँ, 5ले 5लाई गुणन गर्दा 5 पञ्चे 25, 2500 भयो। फेरि हामीलाई 8वटा वस्तुको मूल्य निकाल्नु पर्नेछ। 8वटा वस्तुको मूल्य निकाल्नको लागि अघि नैको सूत्र एकाइ मूल्य इन्टु वस्तुको संख्या गर्छौँ। एकाइ मूल्य कति छ भन्दा 500 निकालेका छौँ, 500 इन्टु वस्तुको संख्या कति हो त? 8वटा। त्यसकारण 8ले गुणन गर्न पर्यो, 8। दुईटा शून्य छ भने दुईटा शून्य लेखिहालौँ। अब 5को पालो आयो, 8ले 5लाई गुणन गर्दा कति भयो? 40 भयो। अर्थात् 8वटा वस्तुको मूल्य कति हुँदो रहेछ त भन्दा 4000 हुने रहेछ। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म भिडियो हेरेर पढ्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।